नमस्ते, मेरो नाम दीपक घिमिरे, तपाईलाई यस च्यानलमा स्वागत छ। आज हाम्रो भिडियोको जुन टाइटल छ त्यो हो परिश्रमको महत्व। हाम्रो जीवनमा परिश्रमको महत्व के छ भन्ने कुरा तपाईहरूलाई यस भिडियो मार्फत म सेयर गर्नेछु। हुन त तपाईलाई पहिले नै यो कुरा थाहा भएको हुनुपर्छ, तैपनि म तपाईलाई आज रिमेम्बर दिलाउन चाहन्छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर परिश्रमको महत्व तपाईले बुझ्नुहोस् र आफ्नो जीवनमा परिश्रमको मूल्य कति छ भन्ने कुरा तपाईहरूले थाहा पाउनुहोस् भन्ने म चाहन्छु। हामीहरूलाई माहुरीको बारेमा त थाहै छ। माहुरीले थोरै थोरै गरेर धेरै मह जुटाउँछ। यसलाई बसी बसी मह उपलब्ध कतैबाट पनि हुँदैन। माहुरीले मह प्राप्त गर्नको लागि त्यसले निरन्तर परिश्रम गरेकै हुनुपर्छ। माहुरीको घारमा जम्मा भएको जुन मह छ त्यो माहुरीको निरन्तर परिश्रमको फल हो। माहुरीले जस्तै हामीहरूले पनि अलिअलि गर्दै सफलताको मह जुटाउनु एकदमै आवश्यक छ। हामीहरूको लागि सफलता हामीहरूले केही परिश्रम नगरी प्राप्त गर्न एकदमै गाह्रो छ। हामीहरूले पनि माहुरीले जस्तै निरन्तर परिश्रम गर्दै गयौँ भने सफलता प्राप्त गर्न सक्छौँ। हामीहरूले जति धेरै परिश्रम गर्छौँ त्यति धेरै सफलता हासिल गर्छौँ। धेरै सफलता हासिल गर्नको लागि हामीले धेरै परिश्रम गर्नु जरुरी छ। प्रकृतिले हामी सबै मानिसहरूलाई एउटै समय दिएको छ, बराबर समय दिएको छ। यसरी उपलब्ध भएको समय कसले कुन तरिकाले उपयोग गर्छ भन्ने कुरामा यो निर्भर हुन्छ। जसले राम्रो काममा, राम्रो कुराहरूमा आफ्नो समयको सदुपयोग गर्छ भने त्यो मानिस धनी हुन्छ र जसले समयको सदुपयोग गर्न सक्दैन त्यो मानिस गरिब हुन्छ। अधिकांश मानिसहरूले आफूसँग उपलब्ध भएको समयलाई त्यतिकै बर्बाद गरिदिन्छन्। मानव अर्थशास्त्रीहरू भन्छन् हाम्रो जीवनभरको 15% भाग मात्रै हामीहरूले उत्पादनमूलक क्षेत्रमा लगाउँछौँ। 85% भाग हामीहरूले नाटकबाजी र यो इन्टरटेनमेन्टमा उडाइदिन्छौँ। यदि हामीहरूले आफ्नो जीवनभर उपलब्ध भएको समयको 85% हामीहरूले सत्कर्म गर्नतिर लगाउँथ्यौँ भने हामीहरू जीवनमा हाँसी खुसी सफलतापूर्वक जिउन सक्थ्यौँ। तर हामीहरूले आफ्नो जीवनभरको 15% भाग मात्रै आफ्नो सुकर्ममा लगाउँछौँ। आफूसँग उपलब्ध भएको समयको भरपुर मात्रामा हामीले सदुपयोग गऱ्यौँ भने हामीहरूलाई सफलता प्राप्त गर्न कसैले पनि रोक्न सक्दैन। प्रायःजसो मानिसहरू थोरै काम गरेर धेरै फलको आशा गर्छन्। त्यही भएको कारणले गर्दा उनीहरू कमजोर हुन्छन् र उनीहरू अगाडि बढ्न सक्दैनन्, त्यो कामलाई निरन्तर परिश्रमपूर्वक गर्न सक्दैनन्। त्यसकारण उनीहरू हरेस खाएको अवस्था हुन्छ। प्रत्येक इच्छाहरू पूर्ति हुनको लागि समयको आवश्यकता पर्छ भन्ने कुराहरू उनीहरूले भुलेर नै उनीहरू हरेस खाएको अवस्था हुन्छ। तुरुन्त फलको आशा राखेर कुनै काम गर्छौँ भने त्यो कामले हामीहरूलाई कमजोर बनाउँछ। हाम्रो जीवनमा परिश्रम एकदमै महत्त्वपूर्ण कुरा छ। हामीहरू जीवनमा केही पाउनको लागि हामीहरूले परिश्रम एकदमै गर्नुपर्छ। यो संसारमा हामीहरूले हात खुट्टा नचलाएर के कुराहरू पनि प्राप्त गर्न सक्दैनौँ। यो संसारमा सित्तैमा केही पनि पाउँदैन। यो संसारमा हामीहरूको जुन मूल्य छ त्यो मूल्य भनेकै हामी मानिसहरूको परिश्रमको मूल्य हो। मानिसहरूले पैसा पैसा भन्छ, वास्तवमा पैसा भनेकै तपाईँ हाम्रो मेहनतको एउटा मूल्य हो। आफूले सोचेको कुराहरू प्राप्त गर्नको लागि हामीले परिश्रम गर्नुपर्छ र परिश्रम गर्दाखेरि तत्कालै हामीले फल पाउँछौँ भन्ने एउटा भ्रम त्यो हाम्रो मनबाट हटाउनुपर्छ र हामीले निरन्तर परिश्रम गरिराख्यौँ भने आफूले सोचेको फल अवश्य नै प्राप्त हुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। अहिले म यो भिडियो मार्फत छुटिन चाहन्छु। हवस् त नमस्ते। यो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनु होला भन्ने मेरो कामना छ।